Hello and welcome to another video. आजको यो भिडियोमा चाहिँ मैले नेप्सेको सर्ट टर्म अपडेट लिएर आएको छु र नेप्सेको चार्ट हामीले हेर्ने हो भने चाहिँ आजको दिनमा चाहिँ नेप्सेमा चाहिँ एउटा डोजी क्यान्डल फर्म भएको छ। लगभग आज चाहिँ 0.17% चाहिँ बढेको हामीले देख्न सक्छौँ भने भोल्युम हेर्ने हो भने चाहिँ आज चाहिँ भोल्युम चाहिँ हल्का यहाँनिर घटेको पनि देख्न सक्छौँ। हिजोको दिनमा चाहिँ भोल्युम चाहिँ लगभग 23.5 बिलियनको आएको थियो भने आजको दिनमा चाहिँ लगभग 15 बिलियनको चाहिँ भोल्युम आएको यहाँ हामीले देख्न सक्छौँ। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई नेप्सेको यो डेली चार्ट भन्दा पनि एउटा जुन सर्ट टाइम फ्रेमको चार्ट हेरेर चाहिँ आउने समयमा नेप्सेले कुन लेभललाई चाहिँ हिट गर्न सक्छ भनेर भन्छु। र मैले अघिल्लो भिडियोहरूमा भने जस्तै नेप्सेले चाहिँ यहाँनिर मल्टिपल 1 2 1 2 को सेटअप फर्मेसन गरेर अहिले यो माथि गइरहेको छ। र जाँदाखेरि यसको हामीले सब वेभ हेर्ने हो भने चाहिँ मैले हिजोको दिनमा चाहिँ तपाईँहरूलाई यो लेभलबाट बढ्दाखेरि चाहिँ नेप्सेले first, second, third, fourth, fifth गरेर यसरी 5 वेभको मुभ दिन सक्छ भनेको थिएँ। र लगभग यो जुन हाम्रो लेभल थियो 2940को, यो लेभलबाट चाहिँ एउटा इन्ट्राडेमा जुन एउटा यहाँ करेक्सन आयो, करेक्सन आएपछि लगभग यो चाहिँ 2900को लेभलतिर कम्प्लिट भयो। र यो लेभलमा कम्प्लिट गरेपछि त्यसपछि फेरि यो लेभलबाट चाहिँ मार्केट बढेर माथि जान खोजिरहेको छ। र यो जुन अहिले यसमा वेभ फर्मेसन भइरहेको छ यो चाहिँ एउटा स्मलर डिग्रीको फर्स्ट, सेकेन्ड, थर्ड वेभ र यो फोर्थ वेभ हुनसक्छ। र यसले जुन यो लेभल हिट गरेर अहिले इम्पल्सिभली बढ्न खोजेको छ यसलाई हामीहरूले फोर्थ वेभ मान्न सक्छौँ। र अब चाहिँ यो यसरी फिफ्थ वेभको लागि चाहिँ जाँदैछ। र यसको टार्गेट भनेको अहिले पनि तपाईँहरूले यो जुन 2977को लेभल छ, जुन चाहिँ यो 1.618को लेभल, यो लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र सर्ट टर्ममा चाहिँ अझै पनि मैले चाहिँ नेप्से चाहिँ बढेर माथि नै जाने देखेको छु। र अहिले यहाँनिर हामीले यसको चार्ट जुम गरेर हेर्ने हो भने जुन अघिल्लो दिनको हाई थियो त्यो अघिल्लो दिनको हाईको नजिक चाहिँ यहाँनिर एउटा क्यान्डल आएर क्लोज भएको छ। र भोलिको दिनमा यसले यो अघिल्लो हाईलाई ब्रेक गर्छ भने चाहिँ त्यसपछि हामीहरूले यो 2977को जुन लेभल छ यो लेभलसम्म चाहिँ मार्केट चाहिँ पुग्न सक्छ भनेर हेर्न सक्छौँ। र यो लेभलमा पुग्ने बित्तिकै यसले जुन यो फिफ्थ वेभ छ यो इन्ड गरेर यहीबाट करेक्सन आउँछ भन्ने हुँदैन, कुनै कुनै बेला वेभ चाहिँ एक्सटेन्डेड भएर माथि पनि जाने गर्छ। र अहिले तपाईँहरूले एउटा रिस्क म्यानेजमेन्टको हिसाबले चाहिँ यो 2977को लेभललाई एउटा टार्गेट राख्न सक्नुहुन्छ। र यो लेभलबाट मार्केटले कस्तो खालको रियाक्सन दिन्छ र कसरी चाहिँ मार्केट यसले माथि ब्रेक गरेर जान्छ कि तल आउँछ त्यो हेरेर चाहिँ हामीहरूले फेरि नेक्स्ट स्ट्राटेजी बनाउन सक्छौँ। र ओभरअल यहाँनिर नेप्सेको चार्ट हेर्ने हो भने यसमा टन्नै यहाँनिर माथिल्लो वेभहरू चाहिँ जान बाँकी नै छ। त्यसैले अहिले चाहिँ हामीहरूले सर्ट टाइम फ्रेममा डाउन ट्रेन्डको लागि भन्दा पनि अप ट्रेन्डको लागि चाहिँ अझै हेर्न सक्छौँ। र ओभरअल नेप्सेको अपडेट यही नै हो। र मैले चाहिँ अहिले पनि नेप्से चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ बढ्ने नै देखेको छु। तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।